हेलो साथीहरू, आज चाहिँ मलाई लन्चमा यस्तो चटपटे खाना मन लाग्यो अनि के खाने आज भनेर सोच्दा सोच्दा मलाई एउटा फट्टे रेसिपी याद आयो। हेरौँ है त मैले कसरी बनाएको छु यो रेसिपी चाहिँ। अनि यहाँ फर्सीको मुन्टा पनि मैले टिपेर लिएको छु। यो चाहिँ आफ्नै किचन गार्डनको फर्सीको मुन्टा हो अनि मेरो चाहिँ पुरा फेभरेट हो फर्सीको मुन्टा, साह्रै मलाई मनपर्छ। अनि म चाहिँ यहाँ अहिले चटनीको लागि रेडी गर्दैछु। अलिकति कराईमा तेल लिएर काँचो आम्ला दुईवटा भाग बनाएर त्यहाँ लगाइदिएको छु। अनि साथसाथै मैले टोमेटो पनि दुईवटा टोमेटोलाई चार भाग गरेर तिनीहरू लगाइदिएको छु त्यो छेउछेउमा हो। अनि त्यहाँबाट हरियो खोर्सानी पनि अलिकति लगाइदिएँ अनि लसुन पनि मैले तासेर रेडी गरेको त्यो पनि लगाएर ग्यास एकदम सानो आँचमा यसलाई छोपेर पकाउनु पर्छ। अनि त्यहाँबाट मजाले आम पनि पाक्छ। अनि हेर्नुहोस् त यतिको भएपछि मैले निकालिदिएँ। अनि त्यो टोमेटोको बाहिरको छिल्का पनि मजाले निकालेर ग्राइन्डर मिसिनमा हाल्दैछु। अनि आम त हेर्नु त यस्तो सफ्ट भएर निस्किँदै थियो, एकदम मजाले पाकेछ के, मजाले सफ्ट भएर निस्किँदै थियो। अनि त्यो रहेको हरियो खोर्सानी अनि लसुन त्यो सबै हालेर एकदम मिसिनमा मजाले पिस्नुपर्छ। अनि त्यसमा हाल्ने अरू इन्ग्रिडियन्ट्स चाहिँ जिरा भुटेको जिरा पाउडर अनि अलिकति अझै तिखा बनाउनका लागि चिली पाउडर पनि हाल्दैछु, किनकि त्यति हरियो खोर्सानीले त पिरो त हुँदैन। अनि अलिकति चोप गरेको प्याज धनियाँ हालेर त्यसलाई मजाले मिसिनमा पिस्नुपर्छ, एकदम मजाले पिस्नुपर्छ। अनि पिसिसकेपछि हेर्नुहोस् त यस्तो दामी भएको थियो नि, यो खोलिसक्दा यस्तो मिठो गन्ध आएको थियो, यस्तो मिठो स्मेल आएको थियो। यहाँ हेर्नुहोस् त चटनी यस्तो दामी चटनी भयो। यो चाहिँ हो आमको चटनी। अनि यतापट्टि कराई गरम गरेर अलिकति तेल हालेर मैले जिरा गुट्टी रातो रातो उन्जेलसम्म फ्राई गरेको पछि हालिदिएको छु। तिन चारवटा रातो खोर्सानी भाँचेर अनि अलिकति रातो रातो भएपछि प्याज पनि त्यहीँ लगाइदिएँ मैले हो। अनि प्याज चाहिँ म जे पनि बनाउँदा अलिक रातो रातै भएकै मनपर्छ, सेतो प्याज चाहिँ मन पर्दैन है मलाई। अनि अलिकति त्यहाँ हल्दी कलर हालिदिएपछि अघि केलाएर राखेको फर्सीको मुन्टा झ्याम्मै लगाइदिएँ। मलाई चाहिँ फर्सीको मुन्टा यस्तो मनपर्छ। तपाईँहरू को कोलाई फर्सीको मुन्टा मनपर्छ प्लिज कमेन्ट गरेर भनिदिनुहोस्। अनि त्यसलाई मजाले चलाएपछि मजाले चलाउनु पर्छ है पुरै। अनि त्यहाँबाट स्वाद अनुसार नुन हालेर त्यसलाई छोपेर पकाउनु पर्छ। आफूलाई कति मनपर्छ त्यति। म चाहिँ अलिक चर्को चर्कै खान्छु है, मैले बनाएको खाना चाहिँ अलिक चर्को चर्कै हुन्छ। अनि हेर्नुहोस् त फर्सीको मुन्टा चाहिँ यत्तिको भएपछि मैले निकालेँ हो। मलाई चाहिँ फर्सीको मुन्टा अलिक काँचो काँचो क्रुक क्रुक गर्ने टाइपको मनपर्छ। अनि त्यो फर्सीको मुन्टा खनाएर त्यही कडाइमा मैले लिएको छु घिउ। घिउ चाहिँ खत्तम भएर कोट्याइ कोट्याइ निकाल्दै थिएँ हो। अनि अलिकति ज्वानो लिएको छु, हेर्नु है त ज्वानो लिएको छु अलिकति। मलाई चाहिँ घिउ अनि ज्वानो उफ अनि लसुन त यस्तो त्यसको स्मेल यस्तो मनपर्छ। अनि ज्वानो अलिक रातो रातो भएपछि लसुन पनि हाल्दै, अनि लसुन पनि अलिअलि रातो रातो भएपछि अलिकति मैले कलरको लागि हल्दी हालेको छु। अनि स्वाद अनुसार अलिकति नमक हालेको छु। अनि नमक हालेर मजाले एकछिन भुटेपछि त त्यहाँ माथि त फेरि झ्वाइँ पारेर हालिदिएको छु मोही, जो कि बनियो त्यो कडाइमा गएपछि सोलर। हेर्नुहोस् है मैले सोलर बनाएको छु, किनकि बहुतै ज्यादा गर्मी हुनु थालेको छ अहिले मणिपुरमा। अनि दाल खाँदा खाँदा वाक्कै भएर आज के खाऊँ के खाऊँ भनेर मैले सोलर बनाएको छु। तपाईँहरूलाई कसलाई मनपर्छ प्लिज कमेन्ट गरिदिनुहोस्। अनि मेरो खाना पनि रेडी भइसकेर म चाहिँ यहाँ लिएर बसेको छु बिहानको लन्च। अनि आम यो अचारमा अलिकति नमक कम्ती भएको रहेछ र हालेर म घोट्दै थिएँ। अनि हालेर अनि त्यहाँबाट खाएँ फर्सीको मुन्टा, आमको अचार अनि सोलर। आज त यस्तो मिठो भएको थियो नि लन्च साँच्चै पनि। अनि यसै पनि मलाई खाना खाँदाखेरि मलाई अमिलो चिजहरू ज्यादै मनपर्छ, गुलियो चिज म खानु सक्दिनँ, अमिलो यस्तो मनपर्छ। यस्तो मिठो भएको थियो नि साथीहरू, साँच्चै हो, साह्रै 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 मिठो भएको थियो मलाई चाहिँ। तपाईँहरू पनि एकखेप प्लिज ट्राई गर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ हो रहेछ सुनिताले भनेको साँच्चै नै हो रहेछ भनेर सोच्नुहुन्छ। यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। हस्बेन्डजीलाई खाएर हेर्नुहोस् त चटनी कस्तो भएछ भन्दै भन्दै थिएँ। तिमीलाई मिठो भएन मलाई पनि मिठो भइहाल्छ नि भन्दै ऊ चाहिँ जिस्किँदै खानु हुँदै थियो हो। अनि यति नै छ भिडियो। भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। प्लिज लाइक कमेन्ट फलो गर्न पनि नबिर्सिनुहोस्। जसले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन प्लिज फलो गर्नुहोस्। बाई।